चिनले अमेरिका र भारतलाई टार्गेट गरी बनायो द्रुत गतिमा यति धेरै आणविक बम। विश्वभर मचियो नयाँ तरङ्ग, भारत र अमेरिकामा थपियो गम्भीर चिन्ता। नेपालको चियाको अध्ययन गर्न चीनको विज्ञ टोली नेपाल आइपुग्यो। इलाममा आजबाट थाल्यो अनुसन्धान। चीनमा विश्वकै ठूलो 80 अर्ब डलरको सुन भण्डारण भेटियो। चीनको भाग्य चम्कियो। युक्रेनमा युद्धविराम गर्न अन्तर्राष्ट्रिय सेना गठन गर्ने बेलायती प्रधानमन्त्रीको धारणालाई ट्रम्पका दूतले गरिदिए खारेज। उनले गरे पुटिनको प्रशंसा। हाइड्रोजनबाट चल्ने सवारी साधनका लागि कानुनी बाटो खोल्ने सरकारको तयारी। भारतप्रति आक्रामक बन्दै पूर्व राजालाई जेल हाल्ने प्रधानमन्त्री ओलीको चेतावनी। र कैलालीको जंगलमा विदेशी नागरिकले अनैतिक हरकत गर्दै अमेरिकाले फेरि नेपालमा एमसीसी सञ्चालनमा दियो अनुमति। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा।
विश्वको सबैभन्दा ठूलो आर्मी भएको चीनले अब आफ्नो आणविक हतियारको भण्डार द्रुत गतिमा बढाइरहेको छ, जसले भारत र अमेरिकाको लागि खतरा बढाइरहेको छ। अमेरिकी वैज्ञानिकहरूको महासंघको पछिल्लो प्रतिवेदन अनुसार चीनसँग अहिले लगभग 600 आणविक बम रहेका छन्। यसबाहेक चीनले ठूलो मात्रामा मिसाइल र आणविक बम वर्षकहरू पनि तयार गरिरहेको प्रतिवेदनमा उल्लेख रहेको छ। विश्वका कुल 9 देशहरू आणविक हतियारले सुसज्जित रहेका छन्, तर चीन एकमात्र एनपीटीमा हस्ताक्षर गर्ने देश हो जसले यति छिटो आणविक हतियार विकास गरिरहेको छ। अमेरिकी वैज्ञानिकहरूले भनेका छन्, विगत 5 वर्षमा चीनले आफ्नो आणविक भण्डारण अप्रत्याशित रूपमा बढाएको छ। विज्ञहरूका अनुसार चीनले पहिले भन्दा धेरै नयाँ र धेरै आणविक हतियारहरू तैनाथ गरेको छ। प्रतिवेदनमा चीनको यो आणविक नीतिको मुख्य निशाना अमेरिका र भारत रहेको पनि भनिएको छ। चीन अमेरिकासँग भिड्ने तयारीमा। विश्वको सबैभन्दा ठूलो आर्मी बनाएर चीनले आफ्ना छिमेकी देशहरू भारत, फिलिपिन्स र जापानलाई धम्की दिन थालेको छ। उसले ताइवान नजिकै प्रत्यक्ष फायर ड्रिलिङहरू सञ्चालन गरेर ताइवानलाई निरन्तर तर्साउने प्रयास गरिरहेको छ। अब चीनको मनासाई अमेरिकासँग प्रत्यक्ष सामना गर्ने हो र यसै कारणले गर्दा यो युद्ध स्तरमा आफ्नो आणविक शक्ति बढाउनमा लागेको छ। अमेरिकी वैज्ञानिकहरूका अनुसार चीनमा परमाणु बमको सङ्ख्या 600 पुगेको छ। यसका साथै यसले आफ्नो 3वटा मिसाइल साइलोको निर्माणलाई पनि द्रुत गतिमा अगाडि बढाइरहेको छ, जसमा अन्तर्महादेशीय आणविक मिसाइलहरू ICBM हुनेछन्। यसबाहेक चीनले नयाँ साइलो पनि तयार गरिरहेको छ, जहाँ घातक DF-5 ICBM मिसाइलहरू तैनाथ गरिनेछ। चीनको यो सैन्य रणनीति विश्वव्यापी सुरक्षाका लागि प्रमुख चिन्ताको विषय बन्दै गएको छ। अमेरिकी वैज्ञानिकहरूको मूल्याङ्कन अनुसार चीनले अहिलेसम्म 600वटा आणविक बमको भण्डार तयार गरिसकेको छ, जुन जमिन, हावा वा समुद्र जस्ता कुनै पनि माध्यमबाट प्रहार गर्न सकिन्छ। यसबाट अमेरिकी रक्षा मन्त्रालयले पनि चीनको आणविक हतियारको सङ्ख्या 600 पुगेको खुलासा गरेको थियो। पेन्टागनले अनुमान गरेको छ कि 2030 सम्ममा चीनको आणविक हतियार 1000 पुग्नेछ, जसमध्ये धेरैजसो तत्काल आक्रमण गर्न तयार हुनेछन्। साथै यो सङ्ख्या 2035 सम्ममा 1500 पुग्ने अपेक्षा गरिएको छ। चीनसँग यस्ता मिसाइलहरू छन् जसले भारतमा जहाँसुकै आणविक आक्रमण गर्न सक्दछन्। यसबाहेक चीनसँग धेरै अन्तर्महादेशीय मिसाइलहरू पनि रहेका छन्, जसले अमेरिकाको लागि गम्भीर खतरा निम्त्याउन सक्छ। नेपालको उत्तरी छिमेकी चीनले आफ्नो वार्षिक रक्षा बजेट 7.2% बढाएको छ। यससँगै चीनको रक्षा बजेट यस वर्ष 249 अर्ब डलर पुगेको छ। समाचार अनुसार विज्ञहरूले चीनको वास्तविक रक्षा खर्च उसले खुलासा गरेको भन्दा 40 देखि 50% बढी भएको अनुमान गरेका छन्। चीनले कम सैन्य खर्च देखाउन विभिन्न क्षेत्रहरू अन्तर्गत रकम छुट्याउँछ। अमेरिकापछि चीनले रक्षा क्षेत्रमा सबैभन्दा बढी खर्च गर्छ। अमेरिकाको रक्षा बजेट लगभग 968 अर्ब डलर रहेको छ, जुन चीनको बजेटको 4 गुणा बढी हो। त्यस्तै जर्मनीको 86 अर्ब डलर, भारतको 74 अर्ब डलर र जापानको 53 अर्ब डलर रहेको छ। हाल विश्वव्यापी उथलपुथलबीच चीनले इन्डो प्यासिफिक र वरपरका क्षेत्रहरूमा विरोधीहरूको सामना गर्न सेना, नौसेना, वायुसेना आणविक, अन्तरिक्ष र साइबर क्षेत्रमा आफ्नो क्षमता बढाइरहेको छ। चीनले आफ्नो 20 लाख शक्तिशाली जनमुक्ति सेनालाई आधुनिकीकरण गर्न निरन्तर कदम चालिरहेको छ। यसको उद्देश्य ताइवानमा कुनै पनि तेस्रो पक्षको हस्तक्षेप रोक्नु र दक्षिण पूर्वी चीन सागरमा आफ्नो शक्ति प्रदर्शन गर्नु हो। चीनले ताइवानलाई आफ्नो भाग मान्छ, तर ताइवानले आफूलाई छुट्टै देश मान्दछ। ताइवानलाई अझै छुट्टै देशको रूपमा मान्यता दिइएको छैन। नेपाली चियाको अवलोकनका लागि चिनिया टोली नेपाल आएको छ। टी एलायन्स अफ नेपाल र इलाम नगरपालिकाको सहकार्यमा नेपालमा रहेको चिनिया दूतावासका आर्थिक सल्लाहकार र अन्य विशिष्ट प्रतिनिधिहरू इलाममा आएका हुन्। टोलीले आइतबारदेखि यो क्षेत्रको चिया खेती, चिया उद्योगको अवस्था, हरियो पत्ती प्रशोधन विधि र किसानले अपनाएको चिया खेती प्रविधिका विषयमा अध्ययन तथा अवलोकन गर्ने टी एलायन्सका उपाध्यक्ष जीवन न्यौपानेले जानकारी दिएका छन्। इलाम नगर प्रमुख केदार थापाले विशिष्ट पाहुनालाई स्वागत गर्दै नेपाल चीन सम्बन्धमा चियाको योगदानबारे चर्चा गरेका छन्। नेपाल र चीन बीचको सम्बन्ध ऐतिहासिक, सांस्कृतिक तथा व्यापारिक आधारमा मजबुत रहेको बताउँदै उनले नेपालको चिया चीनबाट यहाँ ल्याएर विकास भएको स्मरण गरे। उनले भनेका छन्, चिया हाम्रो साझा सम्पदा हो जसले दुई देशका जनतालाई भावनात्मक रूपमा नजिक ल्याएको छ। नगर प्रमुख थापाले 150 वर्षअघि नेपालमा चीनबाट बिउ ल्याएर चिया खेती सुरुवात भएको उल्लेख गर्दै हाल यहाँको चियाले नेपालको अन्तर्राष्ट्रिय पहिचान बनाउन महत्त्वपूर्ण भूमिका खेलेको बताएका छन्। चिनिया दूतावासका प्रतिनिधिले नेपालसँगको सहकार्यलाई अझ सुदृढ गर्दै नेपालको चिया उद्योग विकासका लागि निरन्तर सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। नेपालमा रहेको चिनिया दूतावासका आर्थिक सल्लाहकार श्री सिएयुले विशेष गरी इलाम तथा कोशी प्रदेशमा उत्पादन हुने चिया प्रवर्धनमा चीनले चासो राखेको बताएका छन्। सन् 2024 डिसेम्बरमा चीन सरकारको वाणिज्य मन्त्रालय तथा Zhangzhou college of science and टेक्नोलोजीको सहकार्यमा चिया व्यवसायका लागि आयोजित तालिमको महत्त्वलाई पनि भ्रमणले उजागर गरेको उपाध्यक्ष न्यौपानेले बताएका छन्। यसपटक चीनको भाग्य सुनौलो रङले चम्किरहेको छ, किनभने चीनमा सुनको ठूलो भण्डार फेला परिसकेको छ। यो सुन भण्डारमा करिब 1000 मेट्रिक टन सुन रहेको अनुमान गरिएको छ। चीनले सन् 2024 को अन्तिम महिनामा यो सुनौलो भण्डार फेला पारेको थियो। त्यसमा थप अपडेट आएको छ, तर यो खोजमा केही प्रश्न पनि उठाइएको छ। तर यदि चीनको यो दाबी सत्य साबित भयो भने यो अहिलेसम्म पत्ता लागेको सबैभन्दा ठूलो सुनको भण्डार हुनेछ, जुन दक्षिण अफ्रिकाको दक्षिण गहिरो खानीभन्दा पनि ठूलो सुनको भण्डार हुनेछ। चिनिया माटोमा फेला परेको यो सुनको खजनाको मूल्य करिब 83 अर्ब अमेरिकी डलर अर्थात् 600 अर्ब युवान रहने अनुमान गरिएको छ, जसका कारण चीनको अर्थतन्त्रलाई धेरै बल मिल्नेछ। यसबाहेक विश्वभर सुनको मूल्यमा पनि असर पर्न सक्दछ। साइन्स अलर्टको रिपोर्टका अनुसार चीनको हुनान प्रान्तको भूगर्भ ब्युरोले पिङजियाङ काउन्टीमा 2 किलोमिटर गहिराईमा 40वटा सुनखानी फेला पारेको हो, जसमा करिब 300 मेट्रिक टन सुन रहेको अनुमान गरिएको छ। तर त्यस क्रममा 3D modelling प्रविधि प्रयोग गरेपछि 3 किलोमिटर गहिराईसम्म थप धेरै सुनको भण्डार फेला परेको जनाइएको छ, जसका कारण यो सुनको भण्डारणको कुल तौल 1000 मेट्रिक टनसम्म पुग्न सक्दछ। हाल हुनान प्रान्तको भूगर्भीय प्रकोप सर्वेक्षण र अनुगमन संस्थानका प्राविधिकहरूले फिङसियाङ काउन्टीमा रहेको सुन खानीबाट नमुनाहरू जाँच गरिरहेका छन्। हुनानको भूगर्भ ब्युरोका अन्वेषक चेन रुलिनले एक विज्ञप्तिमा भनेका छन्, पिङजियाङ काउन्टीमा ड्रिलिङको क्रममा र कोरमा सुन फेला परेको थियो। नमुनाहरू जाँच गर्दा प्रत्येक मेट्रिक टन अयस्कमा 138 ग्रामसम्म सुन भेटियो। विश्व सुनको उत्पादनमा करिब 10% योगदान दिने चीन विश्व सुन बजारमा पहिले नै अग्रस्थानमा रहेको छ। अब नयाँ सुन भण्डार फेला पारेपछि यस्तो अवस्थामा चीनको योगदान निकै महत्त्वपूर्ण हुन सक्दछ। चिनिया विज्ञहरू अझ यो पनि विश्वास गर्दछन् कि धेरै ठूला सुन भण्डारहरू अझै पनि चीनको माटोभित्र लुकेका छन्। युक्रेनमा युद्धविराम गराउन अन्तर्राष्ट्रिय सेना गठन गर्ने बेलायती प्रधानमन्त्री केयर स्टारमरको योजनालाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत स्टिभ विटकफले ठग भनेर खारेज गरेका छन्। विटकफले भने, यो विचार बेलायती प्रधानमन्त्री र अन्य युरोपेली नेताहरूको सरल सोचमा आधारित रहेको छ, जसले सोच्छन् कि हामी सबै विन्स्टन चर्चिल जस्तै हुनुपर्छ।
ट्रम्प समर्थक पत्रकार टकर कार्लसनसँगको अन्तर्वार्तामा विटकफले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको प्रशंसा गर्दै भने कि उनी रुसी राष्ट्रपतिलाई मन पराउँछन्। उनले भने, म पुटिनलाई नराम्रो मान्छे मान्दिन, उनी धेरै बुद्धिमान छन्। विटकफले रुस र युक्रेन दुवैसँग अमेरिकी युद्धविराम वार्ताको नेतृत्व गरिरहेका छन्, तर उनले रुसी सेनाले कब्जा गरेका वा आंशिक रूपमा कब्जा गरेका युक्रेनका 5 क्षेत्रहरूको नाम भने लिन सकेनन्। त्यो द्वन्द्वमा सबैभन्दा ठूलो समस्या यी तथाकथित 4 क्षेत्रहरू हुन्, डोनबास, क्रिमिया, तपाईलाई नाम थाहा छ र त्यहाँ अरू 2 छन्, उनले भने। पाकिस्तानका पूर्व विदेश मन्त्री खुर्सिद महमुद कसुरीले भारतले देखाएको सद्भावनालाई प्रशंसा गरेका छन्। आफूहरूले धोका दिएको भए तापनि भारतले सद्भाव देखाएको भन्दै उनले प्रशंसा गरेका हुन्। पूर्व विदेश मन्त्री कसुरीले आफूहरूले धोका दिएको र कारगिल युद्ध सुरु गरेको भए पनि छिमेकी भारतले सधैँ सद्भाव देखाएको बताएका छन्। हामीले धोका दिएका हौँ, कारगिल युद्ध सुरु गर्यौँ, तर छिमेकी मुलुकले हामीलाई अँगालो हाल्यो, उनले भनेका छन्। युद्धको समयलाई छेडिदिने हो भने भारत पाकिस्तानको सम्बन्ध सबैभन्दा नराम्रो अवस्थाबाट गुज्रिरहेको उनको भनाइरहेको छ। यद्यपि उनले दुवै देशबीच सकारात्मक सम्बन्ध स्थापित हुन सक्ने सम्भावना समेत रहेको विश्वास व्यक्त गरेका छन्। Institute of Peace and Connectivity IPSC पाकिस्तानको लाहोरमा आयोजना गरेको पाकिस्तान भारत सम्बन्ध वर्तमान स्थिति र आगामी बाटो सम्बन्धी विषयमा बोल्दै पूर्व विदेश मन्त्री कसुरीले द्विपक्षीय संवादका माध्यमबाट दुवै देशबीच देखिएका असन्तुष्टि अन्त्य गर्न सक्ने विश्वास व्यक्त गरे। दुवै मुलुकबीच देखिएको समस्या समाधानका लागि संवाद मात्र एक माध्यम रहेको उनको भनाइरहेको छ। उनले कारगिल युद्धपछि पनि नयाँ दिल्ली र इस्लामाबाद शान्ति प्रक्रिया बहाल गर्न संवादका लागि तयार भएको स्मरण गरे। अमेरिकामा अन्डाको मूल्य घटाउन ट्रम्प प्रशासनले टर्की र दक्षिण कोरियाबाट अन्डा आयात गर्ने योजना बनाइरहेको छ। अमेरिकी उपभोक्ताहरूका लागि अन्डाको बढ्दो मूल्य घटाउन ट्रम्प प्रशासनले अन्य देशहरूसँग पनि वार्ता गरिरहेको छ। अधिकारीहरूले यो खबरको पुष्टि गरेका छन्। हामी छिटो अवधिमा करोडौं अन्डाको बारेमा कुरा गरिरहेका छौँ, कृषि सचिव ब्रुक रोलिन्सले व्हाइट हाउसमा पत्रकारहरूलाई भने। ट्रम्प प्रशासनले बर्ड फ्लू महामारीसँग जुझ्न 1 अर्ब डलरको योजना घोषणा गरेपछि यो खबर आएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अन्डाको मूल्य घटाउने चुनावी बाचा गरे पनि पछिल्लो एक वर्षमा अन्डाको मूल्य 65% भन्दा बढीले बढेको छ र 2025मा थप 41%ले बढ्ने अपेक्षा गरिएको छ। गत वर्ष बर्ड फ्लूको प्रकोपको बीचमा बाइडेन प्रशासनले लाखौं अन्डा दिने कुखुराहरूलाई मार्ने आदेश दिएको थियो, जसले गर्दा अन्डाको मूल्य बढ्यो। यद्यपि ट्रम्पको दोस्रो राष्ट्रपति कार्यकालको सुरुवाती दिनहरूमा पनि मूल्यहरू बढ्दै गएका छन्। सभामुख देवराज घिमिरे अन्तर्व्यवस्थापिका सङ्घ आइपियुको 150औं महासभामा सहभागी हुन उज्बेकिस्तान जाने भएका छन्। सभामुख घिमिरे नेतृत्वको 9 सदस्यीय टोली यही चैत 20 गते त्यसतर्फ प्रस्थान गर्ने तय भएको छ। उक्त टोली आगामी वैशाख 2 गते मात्र स्वदेश फर्कनेछ। 2 हप्ता लामो भ्रमण टोलीमा प्रमुख 4 राजनैतिक दलबाट एक एकजना सदस्य रहेका छन्। नेकपा एमालेबाट राष्ट्रिय सभा सदस्य डाक्टर अन्जान शाक्य, काङ्ग्रेसबाट प्रमुख सचेतक श्याम घिमिरे, माओवादी केन्द्रबाट प्रतिनिधि सभा सदस्य सूर्यमान दोङ, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट सांसद सोभिता गौतम सभामुखसँगै उज्बेकिस्तान जाने भएका छन्। सङ्घीय संसद सचिवालयका महासचिव पद्म प्रसाद पाण्डे, प्रतिनिधि सभा सचिव हर्क राई, अन्तर्राष्ट्रिय सम्बन्ध शाखाका उपसचिव राजु रिमाल र सभामुखका स्वकीय सचिव तेजप्रसाद भट्टराई पनि टोलीमा हुनेछन्। इस्तानबुलका मेयर एकराम इमामोग्लुको गिरफ्तारीपछि टर्कीमा विरोध प्रदर्शन चर्किएको छ। टर्कीका राष्ट्रपति रसेप तैयब एर्दोगानका मुख्य प्रतिद्वन्द्वी इमामोग्लुलाई बुधबार पक्राउ गरिएको थियो। सन् 2028को राष्ट्रपति पदको उम्मेद्वार घोषणा गर्नुअघि उनी पक्राउ परेका हुन्। इमामोग्लुका समर्थकहरू सडकमा निस्किएका छन्। बिहिबारदेखि प्रहरी र प्रदर्शनकारीहरूबीच झडप भइरहेको छ। टर्कीका अधिकारीहरूका अनुसार तेस्रो दिन शुक्रबार रातिसम्म देशभरबाट 343 जना पक्राउ परेका छन्। शनिबार इमामोग्लु इस्तानबुलको अदालतमा पुगे। त्यहाँ सरकारी अधिकारीहरूले आतंकवाद र भ्रष्टाचारको आरोप लगाउँदै उनलाई औपचारिक रूपमा पक्राउ गर्न अनुमति माग गरे।
तर इमामोग्लुले यी आरोपहरू खण्डन गरेका छन्। राष्ट्रपति एर्दोगानले बढ्दो विरोधको निन्दा गरेका छन्। इमामोग्लुको विपक्षी पार्टी रिपब्लिकन पिपुल्स पार्टी सीएचपीले शान्ति बिथोल्न खोजेको आरोप लगाएका छन्। सीएचपीले जनतालाई ध्रुवीकरण गर्न खोजिरहेको भनाइ पनि उनको रहेको छ। इजरायलले लेबनानमाथि हवाई आक्रमण गरेको छ। लेबनानबाट इजरायलमाथि केही रकेट हमला भएपछि प्रतिकारमा उसले पनि यस्तो आक्रमण गरेको हो। आफूले दक्षिणी लेबनानमा रहेको दर्जनौं रकेट लन्चर र इरान समर्थित हिजबुल्लाहको कमान्ड सेन्टरलाई निशाना बनाएको इजरायली सेनाले जनाएको छ। इजरायली आक्रमणमा बालबालिका सहित 7 जनाको मृत्यु भएको र 40 जना घाइते भएको लेबनानको स्वास्थ्य मन्त्रालयले जनाएको छ। लेबनानमा हिजबुल्लाह र प्यालेस्टाइनी गुटहरू सहित धेरै सशस्त्र समूहहरू सक्रिय रहेका छन्, तर इजरायलमा प्रहार गरिएका रकेटहरूको जिम्मेवारी कसैले पनि लिएको छैन। इजरायलले गाजामा हिजबुल्लाहको सहयोगी हमास विरुद्ध आक्रमण तीव्र पारेको केही दिनपछि शनिबार लेबनानबाट रकेट आक्रमण भएको हो। इजरायली सहर मेतुलामा प्रहार गरिएका 3वटा रकेटहरूलाई रोकिएको र आक्रमणमा कुनै हताहत नभएको इजरायली सेनाले जनाएको छ। यी आक्रमणहरूबाट आफूलाई टाढा राखेको र यसमा आफ्नो कुनै भूमिका नभएको हिजबुल्लाहले भनेको छ। आफू युद्धविरामप्रति प्रतिबद्ध रहेको समूहको भनाइरहेको छ। इजरायलले गरेको गाजाको खान युनिस सहरमा हवाई आक्रमणमा परेर हमासका वरिष्ठ नेताको निधन भएको छ। हमासका एक अधिकारीले आइतबार बिहान बीबीसीलाई यसको जानकारी दिएका हुन्। मारिने नेतामा समूहका राजनीतिक नेता सलाह अल बर्दाबिल भएको बताइएको छ। स्थानीयहरूले बताएअनुसार आक्रमणमा परेर बर्दाबिल र उनको पत्नी दुवैजनाको निधन भएको बताइएको छ। यसबारे इजरायली अधिकारीहरूले तत्कालै कुनै प्रतिक्रिया दिएका छैनन्। जनवरी 19मा भएको युद्धविराम सम्झौतालाई बेवास्ता गरेको आरोप लगाउँदै गएको मङ्गलबारदेखि इजरायलले गाजामा आक्रमण सुरु गरेको छ। यो सँगै 2 महिना यता केही शान्त रहेको गाजामा पुनः रक्तपात सुरु भएको छ। हमासले भने इजरायलको आरोप अस्वीकार गर्दै आएको छ। कतार, इजिप्ट र अमेरिकाको मध्यस्थतामा भएको सम्झौताको उल्लङ्घन गरिरहेको आरोप उसले बरु उल्टै इजरायलमाथि लगाएको छ। गएको 24 घण्टामा मात्रै गाजापट्टीका कैयौँ स्थानमा 32 जना प्यालेस्टाइनीको मृत्यु भएको एक अधिकारीले भनेका छन्। सरकारले हाइड्रोजनबाट चल्ने सवारी साधनका लागि कानुनी बाटो खोल्ने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले यस्ता सवारी साधन आयात र दर्ता गर्न अनुमति दिने गरी कानुन बनाउने भएको हो। यसअघि मन्त्रालयले राय सल्लाह माग्दै सार्वजनिक गरेको राष्ट्रिय यातायात नीति 2081मा यो विषय समेटिएको छ। मन्त्रालयले सो नीतिका लागि पर्याप्त राय सुझाव सङ्कलन गरेर मस्यौदालाई परिमार्जन गरी कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय पठाएको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका निर्माण तथा यातायात महाशाखाका सहसचिव कृष्णराज पन्तले हाइड्रोजन इन्धनयुक्त सवारी साधनको प्रयोग सम्बन्धी कुनै राय सुझाव प्राप्त नभएको जानकारी दिए। मस्यौदा वेबसाइटमा राय सुझावका लागि राखेका थियौँ। हाइड्रोजन इन्धनबाट चल्ने गाडीको विषयमा सकारात्मक वा नकारात्मक कुनै पनि राय सुझाव आएन, पन्तले भने। हामीले राय सुझाव सङ्कलन गरेर मस्यौदा परिमार्जन गरी कानुन मन्त्रालयमा पठाएका थियौँ। त्यहाँबाट केही परिमार्जन गर्नु भनेर हामीलाई पठाइएको छ। अहिले त्यसैको काम हुँदैछ। सहसचिव पन्तले अगाडि भने, हामीले प्रस्ताव गरेको मस्यौदा पारित भएको अवस्थामा नेपालमा हाइड्रोजनबाट चल्ने सवारी साधनहरू पनि आयात वा बिक्रीका लागि बाटो खुल्नेछ। उनका अनुसार सो नीतिको मस्यौदाका बारेमा अझै पनि मन्त्रालयको वेबसाइटबाट राय सुझाव पठाउन सकिन्छ। काठमाडौँ विश्वविद्यालयको मेकानिकल इन्जिनियरिङ विभागका एसोसिएट प्रोफेसर डाक्टर विराजसिंह थापा सरकारको यो कदमलाई सकारात्मक रूपमा लिन्छन्। उनका अनुसार ऊर्जा मन्त्रालयले पनि हाइड्रोजनलाई यातायातको साधनमा प्रयोग गर्न आवश्यक नीति, नियम र निर्देशिका बनाउने तयारी गरिरहेको छ। यसका लागि मन्त्रालयले हाइड्रोजन सम्बन्धी आधिकारिक संस्थागत संरचना निर्माण गर्न एउटा समिति गठन गरेको छ, जसमा डाक्टर थापा विज्ञ सदस्यको रूपमा रहेका छन्। नेपाल सरकारले भोलि हाइड्रोजन सम्बन्धी कुनै कानुन, निर्देशिका वा वैदेशिक सहयोग तथा प्रविधिमा सहकार्य गर्नुपर्नेमा एउटा छुट्टै संस्थागत संरचना आवश्यक पर्छ, उनी भन्छन्। अहिले पेट्रोलियम पदार्थका लागि नेपाल आयल निगम, विद्युतका लागि नेपाल विद्युत प्राधिकरण र लगानी बोर्ड जस्ता संस्थाहरू भए जस्तै हाइड्रोजनका लागि पनि एउटा छुट्टै निकाय जरुरी रहेको छ। उक्त समितिले नेपाल सरकारको पोर्टफोलियोभित्र हाइड्रोजन सम्बन्धी संस्थाको संरचना कहाँ राख्ने र यसको कार्यविधि कस्तो बनाउने भन्ने विषयमा काम गरिरहेको उनले जानकारी दिए। थापा।
अनुसार यस संरचनाले हाइड्रोजन सम्बन्धी सम्पूर्ण काम एउटै निकायबाट हुने व्यवस्था मिलाउनेछ, जसले गर्दा विभिन्न मन्त्रालयबीच समन्वय गर्न सहज हुनेछ। नेपालमा हाइड्रोजनलाई विभिन्न तवरबाट प्रयोग गर्नको लागि नेपालका सरकारी निकायहरूले आपसमा सहकार्य गरिरहेको उनले सुनाएका छन्। तर हाइड्रोजनसँग सम्बन्धित नीतिको मस्यौदा आए पनि त्यसलाई अगाडि बढाई कार्यान्वयनमा ल्याउन ढिलाइ भइरहेको थापाको भनाइरहेको छ। नीतिलाई कार्यान्वयन गर्न आवश्यक ऐन, नियम र निर्देशिका बन्न नसक्दा नीति आएर पनि कार्यान्वयन हुन सकेको छैन, उनले अगाडि भने। तर अब संस्थागत संरचना निर्माण भएपछि नीति कार्यान्वयनमा आउनेछ। उद्योग मन्त्रालयले पनि हाइड्रोजनबाट मल कारखाना खोल्ने, फलाम खानीलाई प्रशोधन गर्ने र अन्य औद्योगिक प्रयोगका सम्बन्धमा छलफल गरिरहेको छ। यातायात मन्त्रालयले हाइड्रोजनबाट चल्ने गाडीको नम्बर प्लेट, कर र अन्य सुविधाका बारेमा छलफल गरिरहेको छ। त्यस्तै ऊर्जा मन्त्रालयले हाइड्रोजन सम्बन्धी संस्थाको संरचना र निर्धारण गर्ने विषयमा काम गरिरहेको छ। त्यसका साथै अर्थ मन्त्रालयले हाइड्रोजन व्यवसायमा कर छुट र बजेट व्यवस्थापनका विषयमा छलफल गरिरहेको छ। डाक्टर थापाका अनुसार काठमाडौँ विश्वविद्यालयले हाइड्रोजन सम्बन्धी सुरक्षा मापदण्डको अध्ययन गरिरहेको छ र यस सम्बन्धी प्रतिवेदन पनि तयार पारिएको छ। हामीले नेपालमा हाइड्रोजन सम्बन्धी सुरक्षाको मापदण्ड कस्तो हुनुपर्छ भनेर अध्ययन गरेका छौँ, उनले भने। अन्तर्राष्ट्रिय स्तरमा भएका मापदण्डलाई पनि विश्लेषण गरी नेपालमा सुरक्षित रूपमा हाइड्रोजन कसरी प्रयोग गर्ने भन्ने विषयमा अनुसन्धान गरिरहेका छौँ। ऊर्जा मन्त्रालय अन्तर्गतको समितिले संस्थागत संरचनालाई चाँडै टुङ्ग्याउने र त्यसपछि हाइड्रोजन सम्बन्धी मापदण्ड लागू गर्ने अपेक्षा गरिएको छ। डाक्टर थापाका अनुसार यदि सरकारले चाहेमा अहिले नै काठमाडौँ विश्वविद्यालयले अनुसन्धानका लागि ल्याएको हाइड्रोजन गाडी चलाउन अनुमति दिन सकिन्छ। तर व्यावसायिक रूपमा हाइड्रोजन गाडी चलाउन र यसको व्यवसाय विस्तार गर्नका लागि संस्थागत संरचना आवश्यक पर्छ। डाक्टर थापाले आगामी 2-3 महिनाभित्र संस्थागत संरचना तयार हुने र त्यसपछि हाइड्रोजन इन्धनको प्रयोगले गति लिने विश्वास व्यक्त गरे। डाक्टर थापाको नेतृत्वमा काठमाडौँ विश्वविद्यालयले 18 कार्तिक 2080मा पहिलो hydrogen fuel sale car Nepal भित्र्याएको थियो। विश्वविद्यालयले दक्षिण कोरियाबाट हुन्डाईको Nexo fuel cell hydrogen car Nepal ल्याएको छ। झन्डै 80 लाख रुपैयाँ खर्च गरेर ल्याइएको उक्त हाइड्रोजन कार अझैसम्म पनि निर्बाध रूपमा चल्न भने सकेको छैन। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फागुन 2079मा एका कार्यक्रममा बोल्दै हाइड्रोजन गाडीमा चढ्ने नेपालको पहिलो प्रधानमन्त्री बन्ने धोको भएको आशय राखेका थिए। तर प्रधानमन्त्रीका रूपमा उनले हाइड्रोजनयुक्त कार चढ्ने मौका भने पाएनन्। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले भने भदौ 2081मा नेपालमै उत्पादित हाइड्रोजन इन्धनबाट चल्ने कार चढ्ने अवसर पाएका थिए। त्यससँगै उनी नेपालमै उत्पादित हाइड्रोजन इन्धनबाट चल्ने गाडी चढ्ने नेपालको पहिलो प्रधानमन्त्री बनेका छन्। काठमाडौँ विश्वविद्यालयको 29औं दीक्षान्त समारोहको दोस्रो चरणमा सहभागी हुन पुगेका प्रधानमन्त्री ओलीले हाइड्रोजन गाडी चढ्नुको साथै हाइड्रोजन रिफिलिङ स्टेसनको उद्घाटन समेत गरेका थिए। त्यसक्रममा बोल्दै उनले सरकारले आवश्यक पर्ने नीति नियम तर्जुमा गर्दै ग्रीन हाइड्रोजन प्रविधिलाई व्यावसायिक प्रयोजनमा सकेसम्म चाँडो लैजाने प्रतिबद्धता जनाएका थिए। सरकार परिवर्तनको हल्ला चलेसँगै प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली भारतप्रति आक्रामक बन्दै गएका छन्। भारतीय पक्षसँग सम्बन्ध सुधारका लागि परराष्ट्र मन्त्री आरजु राणा भारत भ्रमणमा रहेकै बेला प्रधानमन्त्री ओली भने पार्टी बैठकमा भने आक्रामक रूपमा प्रस्तुत भएको पाइएको हो। गत चैत 4 गते पार्टी कार्यालय च्यासलमा भएको सचिवालय बैठकमा ओलीले आफूलाई पदबाट हटाउन भारतीय जासुसी संस्था लागि परेको ब्रिफिङ गरेका हुन्। उक्त बैठकमा प्रधानमन्त्री ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई गिरफ्तारसम्म गर्न सकिने बताएको स्रोतले उल्लेख गरेको छ। एमाले स्रोतका अनुसार ओलीले आफूलाई प्रधानमन्त्रीबाट हटाउन दमकदेखि काठमाडौँसम्म भारतीयहरू परिचालित भएको खुलासा बैठकमा गरेका थिए। उनले आफूलाई हटाउने भारतीय चलखेललाई पनि देखाइदिने चेतावनी दिएका थिए। स्रोतले भन्यो, मलाई पदबाट हटाउन दमकदेखि काठमाडौँसम्म जासुसहरू लागेका छन्, म पनि देखाइदिन्छु, संसदमै सबै कुरा भन्छु। ओलीले केही दिनभित्र संसदमा समय लिएर समसामयिक विषयमा सम्बोधन गर्ने तयारी गरेका छन्। प्रधानमन्त्री भएदेखि नै ओलीको भारतीय पक्षसँग सम्बन्ध सुधार हुन सकेको छैन। अरू प्रधानमन्त्रीलाई पदमा जाने बित्तिकै औपचारिक भ्रमणका लागि निम्तो दिने भारतले ओलीलाई 9 महिनासम्म पनि आमन्त्रण गरेको छैन।
त्यसका लागि पटक पटक भएका प्रयास सफल हुन सकेको छैन। सचिवालय बैठकमा ओलीले फागुन 25 गते भएको राजतन्त्र पुनर्स्थापना पक्षधरको आन्दोलनमा भारतीय सहयोग रहेको समेत दावी गरेका थिए। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको एउटा फोटो राप्रपाको आन्दोलनमा देखिएको थियो। त्यसलाई दलहरूले राजतन्त्र पुनर्स्थापनाको पक्षधरको आन्दोलनमा विदेशी उक्साहटका रूपमा व्याख्या गरिरहेका छन्। ओलीले चैत 7 गते संसदमा सांसदका प्रश्नको जवाफ दिँदै व्यङ्ग्यात्मक रूपमा आफूहरूको अवस्था विदेशीको फोटो बोक्नुपर्ने सम्मको नाजुक नभएको बताएका थिए। सचिवालय बैठकमा ओलीले पूर्व राजा शाहको गतिविधिलाई निस्तेज पार्न गिरफ्तारीसम्म जान सकिने समेत बताएको स्रोतले बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि गणतन्त्र विरुद्ध लाग्ने पूर्व राजालाई गिरफ्तारी गर्नुपर्ने पक्षमा रहेका छन्। कैलालीको एक जंगलमा 100 भन्दा बढी विदेशी नागरिकहरू बिना अनुमति अस्वाभाविक गतिविधिमा सक्रिय रहेको पाइएको छ। कैलालीको घोडाघोडी नगरपालिका 9 मा रहेको सिमली जंगलमा करिब एक हप्तादेखि भारत, चीन, अमेरिका लगायत 15 देशका 150 बढी नागरिकहरू रेम्बो फ्यामिली ग्यादरिङ नाम दिएर सामूहिक रूपमा बसिरहेका छन्।
Don't touch me. Don't take a picture. You already know, right? Hello, don't touch me. Don't take a picture. You already know, right?
आफूहरूलाई प्रकृति प्रेमी बताउने उनीहरूले वन क्षेत्रमा बसेर अर्धनग्न हुने, अस्वाभाविक गतिविधि देखाउने जस्ता गुनासो स्थानीयले गरेका छन्। तर नेपाल सरकारका कुनै पनि निकायबाट अनुमति नलिएको पाइएपछि उनीहरूलाई 24 घण्टाभित्र सो क्षेत्र छाड्न स्थानीय प्रशासनले निर्देशन जारी गरेको छ।
How many is this idea? Approximately. But you have to take the permission from the respective organization.
हम आपसे अब वही प्रोसेस हम कर सकते हैं, जो भी 7 दिन के लिए आपको process करना है हम कर सकते हैं।
नहीं, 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 you have to take the information from, I have already told you, from Department of Forest, Department of Tourism. Yeah?
आप हमको सपोर्ट हम आपका चाहिए इसके लिए 7 दिन सर।
No, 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 you have to, I have already told you.
Positively कैसे कर सकते हैं?
प्रोसेस आप आने के पहले होता है कि बैठ के पीछे प्रोसेस होता है?
लेकिन अभी जो हुआ हम आगे कैसे बढ़ सकते हैं उसके लिए हम सोच सकते हैं। सर आप अथॉरिटी हो यहाँ पर, तो मैं आपसे रिक्वेस्ट कर सकता हूँ।
अब
क्या फॉर्मेलिटीज हम कंप्लीट कर सकते हैं सर? 7 दिन की बात है सर।
सुरक्षा निकाय सहितको टोलीले स्थलगत निरीक्षण गरी उनीहरूलाई जंगल क्षेत्र छाड्न निर्देशन दिएको प्रमुख जिल्ला अधिकारी गोगन बहादुर हमालले जानकारी दिए। निर्देशन नमाने कानुनी कारबाही अघि बढाउने उनको भनाइरहेको छ। यो समूह केही समय अघि अछामको रामा रोशन क्षेत्रमा समेत पुगेको बुझिएको छ। अमेरिकी सरकार अन्तर्गतको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले नेपाल कम्प्याक्ट अन्तर्गतका केही काम अगाडि बढाउन अनुमति प्रदान गरेको छ। अमेरिकाको वैदेशिक सहायता सम्बन्धी समीक्षा चलिरहेको बेला एमसीसी नेपाल कम्प्याक्ट अन्तर्गतका केही काम अगाडि बढाउन अनुमति दिएको एमसीसी नेपालले जनाएको छ। अगाडि बढाउन अनुमति दिएका कार्यमा खरिद कार्यहरू र कार्यालय सञ्चालन सम्बन्धी आवश्यक कार्य रहेको एमसीसी नेपालले सार्वजनिक गरेको सूचनामा उल्लेख गरेको छ। एमसीए नेपाल कामहरूको पुनः थालनीका लागि व्यवस्थापन गरिरहेको छ भने पारदर्शिताप्रति प्रतिबद्ध रहेको छ, सूचनामा भनिएको छ। त्यस्तै सूचनामा अमेरिकी सरकारको वैदेशिक सहायता सम्बन्धी समीक्षाबारे अद्यावधिक विवरणको प्रतीक्षा गरिरहेको र आफूबाट हुनुपर्ने कामहरू भएको सुनिश्चित गर्न नेपाल सरकार र मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग निकटतापूर्वक समन्वय गरिरहेको पनि उल्लेख गरिएको छ। यसअघि अमेरिकी सहायता संस्था एमसीसीले गत फागुन 2 गते अर्थ मन्त्रालयलाई इमेल मार्फत 90 दिनका लागि भुक्तानी रोकिएको जानकारी गराएको थियो। नेपालमा पनि प्रसारण लाइन निर्माण र सडक पूर्वाधार स्तर उन्नतिका लागि 90 करोड डलर अनुदान उपलब्ध गराउने गरी 2074 भदौ 29 गते नेपाल सरकार र अमेरिकी सरकारबीच कम्प्याक्टमा सम्झौता भएको थियो। नेपाल सरकारले 197 मिलियन डलर योगदान गर्ने गरी परियोजना मार्फत 300 किलोमिटर विद्युत प्रसारण लाइन सब स्टेसन निर्माण र 77 किलोमिटर सडकको स्तर उन्नति र मर्मतको लक्ष्यसहित सम्झौता गरिएको थियो। हवस् त यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै प्रत्येक पलका ताजा अपडेटको साथमा हामी तपाईँकै माझमा रहने बाचा गर्दै अहिलेको खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।